Nepalnews.com. News from Nepal as it happens.
प्रमुख राजनैतिक दलले जेठ 15 गतेसम्म संविधान सभाको निर्वाचन गर्ने गरी चुनावी सरकार गठन गर्न सहमति गरेका छन्। सोमबार बिहान सेना समायोजन सचिवालयको कार्यालय नयाँ बानेश्वरमा बसेको ए माओवादी, नेपाली कांग्रेस, नेकपा एमाले र मधेसी मोर्चा सहितको चार दलको बैठकमा दलहरू स्वतन्त्र व्यक्तिको नेतृत्वमा चुनावी सरकार गठन गरी जेठ 15 गते भित्र चुनाव गर्न सहमति गरेका हुन्। बैठकपछि एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठले जेठ 15 गते चुनाव हुने गरी सहमति जुटेको जानकारी दिनुभयो।
सबैको एउटा कुरामा सहमति भयो कि मेमा नै हामीले चुनाव गर्नुपर्छ। त्यसको लागि तुरुन्तै राष्ट्रिय सहमतिको सरकार अथवा चुनावी सरकारको बारेमा सहमति कायम गर्नुपर्छ र चुनाव गर्न आवश्यक अरू प्रबन्धका बारेमा पनि तत्काल सहमति गरिहाल्नुपर्छ।
कांग्रेस महामन्त्री कृष्णप्रसाद सिटौलाले बैठक सकारात्मक रूपमा अगाडि बढेको भन्दै दलहरू सहमति नजिक पुगेको बताउनुभयो। उहाँले आज साँझ हुने राष्ट्रपतिसँगको संयुक्त छलफलबाट एउटा निष्कर्षमा पुग्ने बताउनुभयो।
आजको छलफलमा सकारात्मक ढङ्गले कुराहरू प्रस्तुत भएको छ। आज भरे 5 बजे राष्ट्रपतिले बोलाउनु भएको छ। त्यहाँ पुग्दाको अवस्थासम्म अथवा त्यहीँ पुगेर यो विषयलाई टुङ्गोमा पुर्याउने सहमति भएको छ र आजको छलफल सकारात्मक।
एमालेका अध्यक्ष झलनाथ खनालले आज दिनभर दलहरूले त्यसमा आन्तरिक छलफल गरेपछि बेलुका थप छलफल गरेर निष्कर्षमा पुग्ने बताउनुभयो।
उज्यालो अँध्यारो दुइटै छन् अहिले पनि, तर हामी सकेसम्म आज भरेसम्ममा टुङ्गो लगाउनुपर्छ भन्ने हामीले भनेका छौँ। अब सत्ता पक्षका हातमा धेरै कुरा छ। सत्ता पक्ष सहमति चाहन्छ कि चाहँदैन, मुख्य कुरा त्यो।
बैठकपछि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जेठ 15मा संविधान सभाको चुनाव गर्ने गरी आज बेलुकासम्म सहमति जुट्ने बताउनु भएको छ। भट्टराईले आजको छलफलले सहमतिको धेरै आधार तय गरेको बताउँदै चुनावमा दलहरू सहमत भएकोले सरकारको विषयमा पनि सहमति हुने बताउनुभयो।
हामी धेरै नजिक पुगेका छौँ। आज बिहानको कुराकानी धेरै सकारात्मक छ। अन्तिम निर्णय त भएको छैन, दलहरूले अन्तिम निर्णय गर्न बाँकी छ। तैपनि अहिलेसम्म बिहानसम्मको छलफलको प्रवृत्ति हेर्दाखेरि हामी छिटै नै एउटा चुनावी सरकार बनाएर चुनाव निर्वाचनमा जान्छौँ र आगामी जेठ 15 सम्म निर्वाचन हुन्छ। त्यसैतिर चाहिँ सहमतितिर हामी धेरै नजिक पुगिसकेका छौँ।
दलहरूले आज साँझ 5 बजे राष्ट्रपति डाक्टर रामवरण यादवसँग छलफलको समय तय गरिएको छ। एकीकृत नेकपा माओवादीले अगाडि सारेको बहालवाला प्रधान न्यायाधीश, स्वतन्त्र व्यक्ति वा पूर्व प्रधान न्यायाधीश भन्नेमा सहमति भइ नसकेको बताएका छन्। जेठ 15 गतेसम्म संविधान सभाको निर्वाचन गर्ने गरी चुनावी सरकार गठन गर्न दलहरू सहमत भएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.